झ्याप्पै रात पऱ्यो है साथी, कहाँ बस्ने होला आजको एक रात, कहाँ बस्नु होला? साह्रै झ्याप्पै रात पऱ्यो। ए यहाँ घर जस्तो छ एउटा, यहाँ बास माग्नु पर्यो। हो, यही घरमा बास माग्नु पर्यो। घर को हुनुहुन्छ होला?
को आयो हेर त त्यहाँ,
तपाईँ हेर्नु न, तपाईँ
खसी मासु ल्याएर पाहुना पो आयो क्या हो।
यो घरमा बास पाइएला त हजुर?
बाँस पाइँदैन बाबु, हामी दुईजना बुढाबुढी मात्र छौँ।
ल हजुर, यता नजिक कहीँ पनि घर छैन, म त सुत्न त यहीँ पर्यो हजुर, अब के गर्ने?
ओढ्ने लुगा पनि छैन, ओछ्याउने लुगा पनि छैन, के बास दिनु र है बाबु?
खाना दिए पनि दिनु होला, नदिए पनि नदिनु होला, ओढ्ने दिए पनि दिनु होला, नदिए पनि नदिनु होला। अब बस्न त यहीँ पर्यो हजुर, के गर्ने?
ला बुढा के पो गर्ने होला साँच्ची?
के अनि खान दिने सुताइदिने अब?
कहाँ हुन्छ यति महँगो खसी मासु, कहाँ बाँडेर खाने?
खै अब के नि त अब।
ए यसो गरौँ बुढा, तपाईँ मलाई कुटे जस्तो गर्नु, म रुवास्तो गर्छु, पाहुना भागिहाल्छ नि।
हो त, त्यसै गरौँ त।
ल गएँ म त, यस्तो झगडा गर्ने घरमा को बस्छ?
पाहुना गयो कि हेर त बुढी।
तपाईँ हेर्नु न।
ए पाहुना त गइसकेछन्,
ए हो र बुढा?
गएछन्। मैले तिमीलाई कुट्या जस्तो गरेको है बुढी।
अँ त नि, म नि रुवास्तो गरेको है बुढा।
अँ त नि, म पनि गएँ जस्तो गरेको है।
भाइ मलाई लुम्बिनी घुम्न जान थियो।
हुन्छ नि त, जाऊँ न त, दुई दिनमा के छ र, दुई दिनको जिन्दगी घुम्ने त हो नि। अनि कहाँ पर्छ त लुम्बिनी?
कहाँ पर्छ भन नि, त्यही नजिकै नारायणघाट त हो नि।
नारायणघाट पढ्या भए पो थाहा हो नि, कहाँ नारायणघाटमा पर्ने लुम्बिनी?
अनि कहाँ पर्छ त लुम्बिनी?
लुम्बिनी त उहाँ झापामा पो पर्छ त।
ओहो अङ्कल, शान्ति कहाँ गयो होला?
मेरो छोरी शान्ति तँलाई किन चाहियो त?
होइन के अङ्कल, चाहिएको थियो के, कहाँ छ भन्नु न।
होइन, किन चाहिएको थियो? यहाँ आएर बसेर भन् त मलाई।
होइन के अङ्कल, मलाई डाक्टरले औषधि खाएर शान्तिसँग सुत भनेछ क्या अङ्कल।
के अरे के अरे के अरे?
यो घरमा जनगणना गर्नुपर्ने को हुनुहुन्छ घरमा? ए दाइ पो हुनुहुँदो रहेछ। नमस्ते दाइ।
नमस्ते, बोल्न मिले छैन, नमस्ते।
अनि दाइ तपाईँका परिवार कति छन्? छोराछोरी कति छन्? खै यो दाइ त बोल्नुहुन्न।
यहाँ मौन व्रत बसिरह बेला कहाँ कहाँबाट सोध्न आउँछ, कति रहेछ भने कि यो चाहिँ दुईटा भन्दैछु त, अनि त्यति भनेपछि त बुझ्नु नि है। हेत्तेरी
दाइ भन्नु न, तपाईँका छोराछोरी कति छन्?
दुईटा भन्दैछु त। हेत्तेरी, अझ यसले केरा, यो केरा चाहिँ छोरा, यो रोटी चाहिँ छोरी, यति त बुझ्नुपर्ने क्षमता हो। यो छोरा, यो रोटी छोरी। अब बुझ्न है, बुझ। हेत्तेरी बोल्न भएको छैन, मौन व्रत छ यो छोरा, यो छोरी हो के। मौन व्रतको बेलामा बुझ न है, बुझ न नि हेत्तेरीका।
किन केरा र रोटी देखाएको दाइ? यो छोरा यो छोरी भन्नुभएको, दुईटा भन्नुभएको?
बल्ल बुझिछ।
अचम्म भाइ यो दाइ त।
ओए एउटा कुरा सुन्छस्?
के हो कुरा भन्न भन्।
मेरो बाउको नाक त कति लामो छ तँलाई थाहा छ?
थाहा छैन, भन्न भन्।
मेरो बाउको नाक त यति लामो छ, तेरो बाउको कति छ?
मेरो बाउको त झन् एक बित्ताको लामो छ।
ए तेरो बाउको त त्यति छ, अब मेरो बाउको नाक त मामा घर गयो भने 2 घन्टा पहिले मेरो बाउको नाक पुग्छ, थाहा?
अल्छी लाग्यो यार, कोही आए पनि यसो गफ ठोकेर बस्न हुन्थ्यो यार, कोही छैनन् घरमा बस्यो, अल्छी लागेपछि के गर्ने र, यस्तै छ।
ले भेना के गरेको?
ए के गर्ने हो, साली नानी पाइछन् या यिनी मेरी साली। यिनले धेरै कुरामा सघाउँछिन्। मेरो सालीले कपडा धुनमा नि त्यत्तिकै सघाउँछिन्, भात पकाउनलाई पनि सघाउँछिन् है, भाँडा माझ्न सघाउँछिन् है, सबै कुरा माया गर्छिन् मलाई, मै पनि खान्छिन्।
हेत्तेरिका के हुन् माया भेनाले?
मेरो होइन भुइँसीको।
आयो हजुर, आयो आयो, तरकारी आयो, तरकारी आयो, सस्तो मोलमै गुन्द्रुकको झोलमै हजुर।
होइन, के आयो भन्छ यो भैया?
तरकारी आयो हजुर, तरकारी।
अनि के के तरकारी ल्याएको छ त भैया?
यस्तै हजुर, आलु प्याज तरकारीहरू छ हजुर, भेन्डो छ, कोली छ, सबै छ, हेर्नुहोस् न।
ए त्यसो भए 1 केजी भेन्टा, 1 केजी आलु हालौँ त।
भइहाल्छ न हजुर, भइहाल्छ, राम्रो छ हजुर, लिइहाल्नुहोस्।
खोइल्यौ यता।
त पैसा दिइहाल्नुहोस् न हजुर।
दिइहाल्छु नि, तिम्रो पैसा नदिकन जान्छु र।
हामीको थाहा छ साउनी बहुत राम्रो छ।
राम्रै त छु नि।
त साउनी एउटा कुरा भनौँ?
भन्नुहोस् न, भन्नुहोस्, के कुरा हो?
त साउनी तपाईँको पेसा फेर्ने ठाउँ देखाइदिनुहोस् न हजुर।
के भन्छ यो भैया?
त किन रिसाउनु भएछ हजुर?
त पिसाब फेर्ने ठाउँ देखाउनु भनेको होइन?
हो हजुर हो, देखाइदिनुहोस् न।
हैट, यो भैया त पिसाब फेर्ने ठाउँ पो देखा भन्छ त। म त आफ्नो पनि देखाउँदिनँ र अर्कोको पनि हेर्दिनँ त।
हामी कहाँ त्यस्तो भनेछु हजुर।
अनि के भनेको त त्यस्तो?
तपाईँको टोयलेट छ कि छैन ऊ देखाइहाल्नुहोस् न हजुर, जोड से पिसाब लागेको छ न।
हो, त्यस्तो टोयलेट भन्नुपर्छ नि त, डाइरेक्ट पिसाब फेर्ने ठाउँ देखाइदिनु न भन्छ। अनि मान्छेलाई लाज लाग्दैन?
बोल्न गल्ती भएछ हजुर, तर राम्रो बात गरिरहेछु हजुर।
राम्रो बात गरेछ, पिसाब फेर्ने ठाउँ देखाइदेऊ भनेको राम्रो बात हो?
त टोयलेट देखाउनु भनेछु साउजी, साउनी।
त्यसो भन्नुपर्छ नि त। ल यता छ टोयलेट, पिसाब फेर्ने ठाउँ देखाइदेऊ पो भन्छ है।